जस्तै भेट्छ एप भयो, तपाईँले नेपाली बिजनेस डिरेक्टरीलाई हेर्न छ भने यहाँ जान सक्नुहुन्छ। आफूलाई लागेको समस्याहरू जस्तै चाहिँ अब के छ, rental, jobs, visa update, buy and sell, त्यस्तै आएर तपाईँलाई सर्भिसेसहरू, एम्बेसीको सर्भिसेस होस्, तपाईँलाई रेज्युमे बनाउनु पर्ने होस्, लर्नर पर्मिट गाडीको लागि लिनुपर्ने होस्, या अरू कुनै ओभरसिज लाइसेन्सलाई कन्भर्ट गर्ने होस्, ट्याक्स फाइल नम्बर अप्लाई गर्ने होस्, सबै कुरा यहाँबाट देख्न सकिन्छ। विभिन्न क्याटेगोरीहरू छ। क्याटेगोरी अनुसार आफूले चाहिँ जस्तै तपाईँलाई रुम चाहिएको छ भने रुम क्याटेगोरीमा राख्न सक्नुहुने भयो, जब हो भने जब क्याटेगोरीमा राख्न सक्ने हुनुभयो, अथवा भिजाको क्वेरी छ भने भिजामा राख्न सक्नुहुने भयो, अथवा कुनै पनि जस्तै मेरो आमा आउँदै हुनुहुन्छ नेपालबाट अस्ट्रेलिया, उहाँले अङ्ग्रेजी बोल्नु हुँदैन, उहाँलाई समस्या छ, कोही नेपालबाट अस्ट्रेलिया आउने यति तारिकमा हुनुहुन्छ भनेर सोध्न मन लाग्यो भने क्वेरिजमा राख्न मिल्ने भयो। विभिन्न सेक्सनहरू छुट्याइएका छन् र सेक्सन अनुसार आफ्ना प्रश्नहरू र आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ र आफूलाई चाहिएका बिजनेसेसहरू विभिन्न क्याटेगोरीका बिजनेसहरू छुट्याइएको छ, त्यही अनुसार खोज्न सक्नुहुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
अस्ट्रेलियामा भेट्छ एपको सुरुवात कसरी गर्नुभयो?
यो चाहिँ 2014 सालमा जब म चाहिँ अस्ट्रेलिया गएँ, त्यहाँ विभिन्न समस्याहरू आफैले भोग्नु पर्यो। काम पाउनको लागि निकै समस्या भयो, कोठा पाउनको लागि निकै समस्या भयो। त्यस्तै विभिन्न समुदायमा हुने, नेपाली समुदायबाट हुने कार्यक्रमहरूका लागि सूचनाहरू राम्रोसँग नपाउने, एम्बेसीका सर्भिसेसहरू पाउन निकै समस्या भयो भिजाहरूको सिचुएसनले गर्दाखेरि। ती यावत समस्याहरू देखेर अब कुनै पनि प्लेटफर्म अहिलेसम्म नबनेको एउटै ठाउँमा सूचना प्रवाह हुने, यसलाई चाहिँ समस्या समाधान गर्नुपर्छ भन्ने हिसाबमा हामी तिनजना साथीभाइ मिलेर चाहिँ यसको परिकल्पना गऱ्यौँ र एक ठाउँमा मिलेर चाहिँ यसको निचोड पनि निकाल्यौँ।
के हो यसको मुख्य उद्देश्य?
यसको मुख्य उद्देश्य भनेको संसारभरि छरिएर बस्नुभएका नेपालीहरूलाई एक ठाउँमा ल्याउने, इनफ र राइट इन्फर्मेसन दिलाउने, नेपाली बिजनेस कम्युनिटीलाई पनि एकै ठाउँमा ल्याउने, त्यसले गर्दा नेपाली बिजनेस कम्युनिटीलाई पनि हेल्प होस् र उनीहरूको पनि बाहिर एउटा पब्लिसिटी भनौँ या त्यसलाई चाहिँ देखिन मद्दत होस् भन्ने हिसाबमा हो। र भर्खरै भर्खरै नेपालबाट विदेश जानुभएका सबैलाई समस्या हुने समस्याको समाधानको लागि चाहिँ बनाइएको एउटा एप हो।
त्यो एपमा चाहिँ के के हुन्छ त?
यसमा चाहिँ नि तपाईँले जस्तै रुमदेखि लिएर चाहिँ जबदेखि लिएर भिजा अथवा चाहिँ एम्बेसीका सर्भिसेसहरूदेखि लिएर सम्पूर्ण आफूलाई एउटा नेपालीलाई चाहिन सक्ने समस्याको समाधान हामीले त्यसमा राख्न खोजेका छौँ। नेपाली बिजनेसेसहरू होस्, तपाईँलाई एकजना लयर चाहियो भने नेपाली लयर हुनुहुन्छ उहाँ, त्यो तपाईँले भेट्छबाट भेट्न सक्नुहुन्छ। तपाईँलाई कसैको बिहा गर्नु छ भने पुजारी भेट्न सक्नुहुन्छ, अथवा नेपाली बिजनेसेसले गरेका र नेपालीलाई चाहिन सक्ने सम्पूर्ण सर्भिसेसहरू चाहिँ यसमा हामीले इन्क्लुड गरेका छौँ।
अहिले चाहिँ कुन कुन देशलाई लक्षित गरेर गरिरहनु भएको छ?
हाल चाहिँ अमेरिका र अस्ट्रेलियामा लन्च गरेका छौँ, तर हाम्रो उद्देश्य चाहिँ अब छिट्टै नै युके, क्यानाडा र न्युजिल्यान्डमा पनि लन्च गर्दैछौँ र अर्को वर्षसम्म चाहिँ विश्वभरि नेपाली धेरै हुनुभएको, जनसङ्ख्या धेरै भएको ठाउँमा चाहिँ यसलाई लैजाने हाम्रो कुरा हुँदैछ।
तपाईँको तिनजनाको टिममा चाहिँ को को हुनुहुन्छ?
एकजना म नै भइहालेँ, नवीन सापकोटा, म चाहिँ अस्ट्रेलियामा छु र निराजन कडेल हुनुहुन्छ, उहाँ चाहिँ सिस्टम एनालिस्ट हुनुहुन्छ। उहाँ 10 वर्ष अस्ट्रेलिया बसेर एमआइटीमा चाहिँ कम्प्युटर इन्जिनियरिङ पढेर फर्किनु भएको छ, उहाँ नेपालमै हुनुहुन्छ अहिले। र एकजना आशिष पगेनी हुनुहुन्छ, उहाँ चाहिँ कम्प्युटर इन्जिनियर हुनुहुन्छ, अमेरिका बस्नुहुन्छ हाल।
तपाईँ आफू चाहिँ तपाईँको पृष्ठभूमि,
म चाहिँ अस्ट्रेलिया गएदेखि हस्पिटालिटीमा काम गरेँ। मेरो ब्याकग्राउन्ड पनि पहिलेदेखि नै हस्पिटालिटी भएको भएर त्यसमा विगत लगभग 9-10 वर्ष त्यसमा काम गरेँ। त्यसपछि चाहिँ मेरो बाबु भएपछि चाहिँ अलिकति हस्पिटालिटीमा टाइम दिन नसक्ने भएर अहिले हस्पिटालिटीमा धेरै छैन, तर अहिले चाहिँ IT सेक्टरमा चाहिँ लाग्न खोज्दैछु र हामीले यो प्रब्लमको सोल्युसन चाहिँ यो हुनसक्छ भनेर अहिले भेट्छमा नै फोकस गरिरहेको छु। अहिले चाहिँ
तपाईँ चाहिँ यो भेट्छको बढी केमा केन्द्रित हुनुहुन्छ?
म specially marketing side of it हेरिरहेको छु।
त्यो अन्तर्गत अहिले चाहिँ अब अस्ट्रेलियाको सन्दर्भमा कुरा गर्दा चाहिँ के के जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अस्ट्रेलियामा पनि अब निकै समस्याहरू छन् भर्खर गइरहेका भाइ बहिनीहरूलाई, जस्तै काम कोठा मात्रै नभएर मेन्टल हेल्थ सम्बन्धी पनि निकै चुनौती देखिएको छ। किनभने एउटा त पैसा पनि कमाउनु पर्ने, युनिभर्सिटीलाई तिर्नु पर्यो, सायद घरतिरको लोन पनि होला। त्यो प्रब्लमको, त्यो मेन्टल हेल्थ सम्बन्धी चाहिँ धेरै इन्फर्मेसन चाहिँ उहाँहरूले नपाउनु भएको हो कि, र त्यसलाई चाहिँ हामीले हाम्रै एपबाट पनि विभिन्न लिङ्कहरू प्रोभाइड गरेका छौँ। Help is just a click away भनेको जस्तो अवधारणामा धेरै टाढा जानु परेन, प्रोभाइडेड लिङ्कहरूमा क्लिक गर्नुभयो भने तपाईँले राइट इन्फर्मेसन पाउन सक्नुहुन्छ भन्ने चाहिँ एउटा विद्यार्थीहरूलाई मेन्टल हेल्थ सम्बन्धी भयो। र एउटा नेपालीहरू तपाईँले सुनिरहनु भयो होला, धेरैजना प्रत्येक वर्ष डुबेर, समुद्रमा डुबेर चाहिँ मृत्यु हुने भइरहेको छ। त्यो पनि हामीले बिच सेफ्टीको पनि भेट्छमा इन्क्लुड गरेका छौँ। त्यस्तै पासपोर्टहरू रिन्यू गर्नको लागि चाहिँ एम्बेसीमा फोन डाइरेक्टली नलाग्न सक्छ कहिलेकाहीँ, त्यो चाहिँ हाम्रो एपबाट डाइरेक्टली रिडाइरेक्ट गरेका छौँ। तपाईँले वारेसनामा गर्ने होस् या एनआरएन आइडी बनाउनेदेखि होस्, सम्पूर्ण चाहिँ नयाँ विद्यार्थीदेखि लिएर पुरानो बसिरहनुभएका मान्छेहरूको पनि समस्याको समाधान चाहिँ हामीले यस एपबाट लिएर आएका छौँ।
भनेपछि जस्तो अब हामीले हेरौँ न, अस्ट्रेलियामै केन्द्रित भएर कुरा गर्दा जस्तो अस्ट्रेलिया जाने बित्तिकै एउटा विद्यार्थी अथवा अर्को जो कोही जान्छ, अब उसलाई चाहिँ सवारी साधनदेखि गाडीको लाइसेन्सका कुराहरू त्यसमा कसरी गर्नुहुन्छ?
हजुर हजुर हो, त्यसको लागि चाहिँ भर्खरै जाने भाइ बहिनीहरूको लागि हामीले एउटा न्यू कमर भन्ने सेक्सन पनि राखेका छौँ। त्यसमा चाहिँ कसरी लाइसेन्स कन्भर्ट गर्ने अथवा चाहिँ नि कसरी तपाईँको चाहिँ नयाँ सिम कार्ड लिँदा कुन लिने अथवा चाहिँ नि कुन ब्याङ्कमा अकाउन्ट बनाउँदा राम्रो अथवा जबका लागि कस्तो रेज्युमे बनाउँदा राम्रोदेखि लिएर धेरै इन्फर्मेसनहरू चाहिँ यसमा राखेका छौँ। जस्तै यहाँको लाइसेन्स उहाँकोसँग कसरी कन्भर्ट गर्ने भनेर पनि त्यसमा एउटा लिङ्क छुट्याएका छौँ।
अनि अर्को कुरा जस्तो कलेजमा पढ्न जाने कुराहरूमा जस्तो च्याउसरी उम्रिएका अब कन्सल्टेन्सीहरू छन् होइन, अब विभिन्न ठाउँमा सूचनाहरू अनेक थरी आउँछन्, अनि कलेज तत्कालै चेन्ज गर्न सकिन्छ, कहाँ पिआर सजिलो हुन्छ, के हुन्छ भनिरहेका हुन्छन्, त्यो कहिलेकाहीँ अन्यलमा पर्छ क्या एउटा विद्यार्थी।
हजुर हजुर हजुर, त्यसको लागि चाहिँ अब अहिले हाम्रो भेट्छको सेक्सनमा बिजनेस क्याटेगोरीमा हामीले कन्सल्टेन्सीहरू पनि राखेका छौँ। त्यसमा चाहिँ अब सबैभन्दा राम्रो रिभ्यू भएको कन्सल्टेन्सीहरूमा हजुरहरू गयो भने राइट इन्फर्मेसन पाउन सक्नुहुन्छ होला। तर त्यसको लागि अझै हामीले धेरै लबिङ गर्दैछौँ। हामीले भेट्छको छुट्टै सेसनहरू बनाएर विद्यार्थीहरूलाई चाहिँ इन्फर्मेसन सेसनहरू प्रोभाइड गर्ने चाहिँ कुरामा लबिङ गर्दैछौँ। हामी बल्ल अब 3 महिना जस्तो भयो लन्च भएको, त्यसको लागि धेरै प्रोसेसहरू अगाडि बढाउँदैछौँ हामीले। हाम्रो भेट्छ एपमा चाहिँ एउटा कम्युनिटी मेन्टोर भन्ने सेक्सन पनि छ। त्यसमा चाहिँ तपाईँले आफूलाई लागेका समस्याहरू म पब्लिकली डिस्क्लोज गर्न चाहन्न, तर कसैसँग चाहिँ यो समस्यालाई सेयर गर्न पाए हुन्थ्यो भन्ने लाग्यो भने त्यहाँ हुनुभएका कम्युनिटी मेन्टोरहरूसँग तपाईँले चाहिँ सरसल्लाह लिन सक्नुहुन्छ। उहाँहरू एकदम यसको लागि चाहिँ एकदम इन्फर्मेसन भएको व्यक्तिहरू पनि हुनुहुन्छ, कम्युनिटीमा धेरै कुरा थाहा भएको व्यक्तिहरू पनि हुनुहुन्छ र यो कुराहरू उहाँहरूले पब्लिकली डिस्क्लोज पनि गर्नुहुन्न र एकदम राइट इन्फर्मेसनमा उहाँहरूले पुऱ्याइदिनुहुन्छ। कम्युनिटी मेन्टोरहरू चाहिँ त्यो ठाउँको लागि चाहिँ एउटा सेक्सन बनेको छ, त्यहाँ जान सक्नुहुन्छ।
भनेको नेपाली कम्युनिटीकाले जुन खालको कुनै खालको हिंसा जस्तो सुकै होस्, घरेलु हिंसा होस् अथवा मानसिक हिंसा होस् अथवा अन्य ठाउँबाट आएकाहरू समस्याहरू हुन्, ती सबैलाई चाहिँ तपाईँहरूले चाहिँ कहाँ जाने भन्ने एउटा कन्सल्टेसन गर्न सक्नुहुन्छ।
हजुर हजुर, हाम्रो एपमा भएको कम्युनिटी मेन्टोरहरूले चाहिँ यो कुरामा चाहिँ तपाईँहरूलाई एकदम राम्रो गाइड गर्न सक्नुहुन्छ।
अनि यो व्यवसायको कुरा गर्दै गर्दा के कसैलाई नयाँ व्यवसाय गर्न मन लाग्यो भने?
हजुर, व्यावसायिक रूपमा त्यसमा पनि हामीले चाहिँ नयाँ व्यवसाय कसरी गर्ने भन्ने चाहिँ राइट लिङ्कहरू राखिदिएका छौँ। त्यहाँबाट चाहिँ तपाईँले गएर लिङ्क त्यो न्यू बिजनेसको लिङ्कमा गएर क्लिक गर्नुभयो भने कता कता जाँदा तपाईँलाई फाइदा हुन्छ र कसरी चाहिँ व्यवसाय सुरुमा सुरु गर्ने भनेर चाहिँ त्यहाँ इन्फर्मेसन पाउन सक्नुहुन्छ। र हामीसँग बिजनेसेस क्याटेगोरीमा भएका बिजनेस एडभाइजरहरू, लयरहरूसँग पनि तपाईँले सजिलै नै कुरा गर्न सक्नुहुन्छ।
अर्को कुरा अब तपाईँले यो अस्ट्रेलिया बस्ने क्रममा चाहिँ कस्ता कस्ता समस्याहरू देख्नुभएको थियो, अब त्यसको आधारमा पनि त केही गर्छु भन्ने लागेको होला नि त होइन?
हजुर हजुर, होइन, मैले आफैले पनि धेरैचोटि जस्तै नेपाली डक्टरलाई देखाउनु, मेरो बुवा आमा आउँदाखेरि नेपाली डक्टरलाई नै देखाउन पाए हुन्थ्यो आफूलाई समस्या भएको बेलामा भन्ने उहाँहरूले खोज्नुभएको थियो। तर त्यतिखेर यो इन्फर्मेसन मसँग थिएन, होइन। यो इन्फर्मेसन किन थिएन भने यस्तो खालको प्लेटफर्म बनेको थिएन कि सबै चाहिँ नेपाली डक्टरदेखि लिएर नर्स भनौँ अथवा इन्जिनियर भनौँ, उहाँहरूलाई चाहिँ गएर कुरा गर्न मिल्ने कहाँ छ ठाउँ अथवा को हुनुहुन्छ भन्ने हामीलाई थाहै थिएन। त्यही आधारमा चाहिँ हामीले यो एपमा चाहिँ सबै नेपाली डक्टरदेखि लिएर सबैलाई इन्क्लुड गरेका हौँ।
कतिपयले अब कोठा पाइरहेका हुँदैनन् अथवा घर किन्ने बेच्नेदेखि त्यो कुराहरूमा पनि तपाईँहरूले
हजुर हजुर, हामीले त्यो प्लेटफर्म हजुर हामीले त्यो प्लेटफर्म प्रोभाइड गरेका छौँ।
लोनको कुराहरू छन्।
जस्तै घर अथवा रुम पाउने अथवा जब पाउने चाहिँ हामीले आफैले दिने चाहिँ होइन, तर कम्युनिटी इनफ हुँदै जाँदाखेरि भोलि मैले चाहिँ मेरोमा रुम खाली छ र मैले प्रोभाइड गर्दैछु भने मैले भेट्छमा गएर राखिरहँदा अर्को एकजना चाहिने व्यक्ति हुनुहुन्छ भने उहाँ आएर मसँग कम्युनिकेट गर्न सक्ने हुनुभयो।
तपाईँहरू चाहिँ अब सर्भिस प्रोभाइडर भन्दा पनि इन्फर्मेसन प्रोभाइडर भयो होइन?
हजुर, हामी चाहिँ मोर लाइक प्लेटफर्म भयौँ। यो प्लेटफर्म चाहिँ सबैले युज गर्न सक्ने हुनुभयो। अब पहिला पहिला धेरैवटा यस्तो फेसबुक पेजहरू त बने र अहिले पनि छन् धेरै, उनीहरूले चाहिँ सोलुसन भेटाउने भन्दा पनि यो समस्यालाई नै क्यास इन गरेर चाहिँ विभिन्न प्रयोजनमा काम गर्ने खालको देखियो। त्यही भएर राइट च्यानल र राइट इन्फर्मेसन कसैले पनि नपाउनु भएको जस्तो फिल भएर चाहिँ यसको समस्याको समाधान लिएर हामी आएका हौँ।
यसमा कसैले पनि त्यो जस्तो कुनै पनि सूचना राखेको अथवा त्यो खालकोमा चाहिँ उनीहरूले छुट्टै आर्थिक उपयोग गर्न परेन, निःशुल्क नै हो
हजुर, पर्दैन। यसका मेम्बरहरूले र बिजनेसेसहरूले आफ्नो बिजनेस एड गर्नको लागि यसमा निःशुल्क छ, सबैले निःशुल्क रूपमा गर्न सक्नुहुन्छ,
भनेको आफ्नो सूचनाहरू दिन सक्ने भयो।
सूचनाहरू राख्न सक्नुहुन्छ। विभिन्न क्याटेगोरीहरू छ, क्याटेगोरी अनुसार आफूले चाहिँ जस्तै तपाईँलाई रुम चाहिएको छ भने रुम क्याटेगोरीमा राख्न सक्नुहुने भयो, जब हो भने जब क्याटेगोरीमा राख्न सक्ने हुनुभयो, अथवा भिजाको क्वेरी छ भने भिजामा राख्न सक्नुहुने भयो, अथवा कुनै पनि जस्तै मेरो आमा आउँदै हुनुहुन्छ अस्ट्रेलियाबाट, नेपालबाट अस्ट्रेलिया, उहाँले अङ्ग्रेजी बोल्नु हुँदैन, उहाँलाई समस्या छ, कोही नेपालबाट अस्ट्रेलिया आउने यति तारिकमा हुनुहुन्छ भनेर सोध्न मन लाग्यो भने क्वेरिजमा राख्न मिल्ने भयो। विभिन्न सेक्सनहरू छुट्याइएका छन् र सेक्सन अनुसार आफ्ना प्रश्नहरू र आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ र आफूलाई चाहिएका बिजनेसेसहरू विभिन्न क्याटेगोरीका बिजनेसहरू छुट्याइएको छ, त्यही अनुसार खोज्न सक्नुहुन्छ।